गएको 78 साल असार 1 गतेको बाढीले मेलम्ची क्षेत्र तहस नहस बनायो। स्थानीयको घरखेत मात्र होइन, विभिन्न ठाउँमा रहेको खेल मैदान समेत बगायो। खेल मैदानको अभावमा खेलकुदका गतिविधिहरू शून्य भए, तर अहिले बाढीको पीडालाई भुल्दै मेलम्चीमा पुनर्निर्माणमा जुटेका युवाहरूले खेलकुदको माध्यमबाट खेल क्षेत्र र पर्यटन व्यवसाय बिउताउने प्रयास स्वरूप जिल्ला स्तरीय भलिबल प्रतियोगिताको आयोजना मेलम्चीमा नै गरेर स्थानीय बजारलाई चलायमान बनाउन सफल भएका छन्। गत वैशाख 25 गतेदेखि 28 गतेसम्म भएको उक्त भलिबल प्रतियोगितामा हजारौंको संख्यामा दर्शकहरू मेलम्चीमा पुगेसँगै बजार र पर्यटन क्षेत्र चलायमान भएको हो।
नौको कोल्टामा अत्यन्तै बहादुर तामाङ।
उक्त प्रतियोगिताको उपाधि सिन्धु योङ स्टार ए मेलम्ची 9ले हात पारेको छ भने फाइनलमा मेलम्ची 7 दुवाचौरलाई 3-1 को सेटमा पराजित गर्दै सिन्धु योङ स्टारले उपाधिमाथि कब्जा जमाएको हो। मेलम्ची 9ले दुवाचौरलाई 25-20, 25-18 र 20-25 र 25-16ले पराजित गरेको हो। उपाधिसँगै मेलम्ची 9ले 2 लाख नगद हात पारेको छ भने मेलम्ची 7 दुवाचौरले 1 लाख रुपियाँमा चित्त बुझाएको छ।
यो अहिले 14वटा टिमहरू सहभागी भएको छ। तपाईँहरू 14वटा टिममा 14वटा
त्यस्तै बनकाली युवा समाज जुगल गाउँपालिकाले तेस्रो स्थान हात पारेको छ। सृजनशील युवा क्लब दुवाचौर छापलाई 3-2 को सेटमा पराजित गर्दै बनकाली तेस्रो भएको हो। उसले 75,000 रुपियाँ नगद पाएको छ। प्रतियोगिताको विजेतालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले नगद पुरस्कारसहित सिल्ड मेडल र प्रमाणपत्र वितरण गर्नुभएको थियो।
देख्न पायौँ। यसै गरी आगामी दिनहरूमा पनि यहाँहरूको खेल कौशल प्रस्तुत भइरह्यो।
प्रतियोगिताको अनुशासित टिम मेलम्ची 2 घोषित भयो भने best defender Sushant Giri, best server Melamchi 7का खेलाडी Sangam Tamang, best setter Sindhu young स्टारका राम गिरी, नवोदित खेलाडी मेलम्ची 7का सुरेश तामाङ, बेस्ट ब्लकरमा सिन्धु योङ स्टारका सुरज खड्का, उत्कृष्ट स्पाइकर मेलम्ची 7का रोशन तामाङ र उत्कृष्ट खेलाडीमा सिन्धु योङ स्टारका रमेश खतुडा घोषित भएको छ। सो भलिबल प्रतियोगिता मेलम्ची युवा क्लब र मेलम्ची पुनर्निर्माण तथा संरक्षण समितिले आयोजना गरेको हो। उक्त प्रतियोगिताको संयोजन पुनर्निर्माणका अभियन्ता सागर श्रेष्ठ र प्रकाश सापकोटाले गरेका थिए। हाल अमेरिका निवासी राम श्रेष्ठको प्रायोजनमा उक्त प्रतियोगिता भएको हो।